त्यो गीतै होइन भनेर धेरै 30-35 सालसम्म आउँदा पनि रेडियोमा देउडा गीतहरूलाई भाषाभाषीका गीत र त्यो मध्ये पनि बाजा यसमा मादलले बजेको छैन के गर्ने भन्ने र ताली चाहिँ बजाइन्छ, खालि एउटा बाजा बजेन भन्ने। र 2032 सालको कुरो हो, मैले कुमार बस्नेत दाईहरूलाई भने, दाईहरू कुमार बस्नेत दाई, गणेश दर्जी दाईहरू सुर्खेत आएर त्यो बेलामा दैलेखसम्म पुगेर यहाँको देउडाको अलिअलि उहाँहरूले त्यो जानकारी पाइसक्नु भएको थियो। पछि मैले भने यसचोटि कुमार दाई देउडा गाउनु पर्यो, होइन भाइ मादल बज्दैन अनि मादल नबज्ने गीत होइन भन्छन्। मैले भने त्यो खुट्टाले चाल्ने जुन चालहरू हो त्यसैमा त ताल छ, ल मादल हाली हेरौँ, यदि मादलै बजाएर त्यो देउडा गीत पनि गीतै हुन्छ भने भनेर मैले त्यो बेलामा हाम्रो भन्ने गीत 2032 सालमा अनि त्यो हाम्रो तालीमा र जुन त्यो उसमा खेलिने हो त्यसमा मैले मादल हालेँ, मादल हालेपछि त्यो गीत भयो। र पछि रत्न रेकर्डिङ संस्थाले पनि यसलाई रेकर्ड गर्यो। हामी एउटा त्यही देउडाको धुन हाम्रो कर्णाली अञ्चलको चिनारी, कर्णाली प्रदेशकै चिनारी भन्छु म, त्यही प्रस्तुत गर्न हामी गइरहेका छौँ। यो कार्यक्रमको अन्तिममा आइसकेको छु। मैले भने यो स्मृति कार्यक्रममा स्मरण रुन्छ मन एकलो भएर भने त्यो हाहा भन्ने भाका 14 अञ्चलमा उहाँले गायनमा प्रथम लिनुभयो, झ्याउरे नाचमा भेरी अञ्चलले लग्यो, एउटा चाहिँ उत्कृष्ट भनेर राखेको थियो, दुईजनाको नाचलाई ग्रुप मानिन्थ्यो। यही ऐतिहासिक धुनसँगै म पनि ओझेल हुन्छु। धन्यवाद।